नमस्कार, लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा आज हामी मानवाधिकार यानि कि ह्युमन राइट्सको विषयमा विस्तृतमा भिडियो लिएर उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म हेरेर लाभ लिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। वास्तवमा यो ह्युमन राइट्स भनेको मानिसको एउटा जन्मजात एउटा राइट्सको रूपमा पनि लिन सकिन्छ। यहाँ तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ, मानिसलाई मानवीय मर्यादामा बाँच्नका लागि आवश्यक अधिकारहरूको सामूहिक स्वरूप नै मानव अधिकार हो भनेर हामीले संक्षेपमा परिभाषित गर्न सक्छौँ भने यसलाई मानव मात्रको अधिकार, the right of man पनि भनिन्छ। मानव अधिकारको कुनै सीमा र दायरा हुँदैन। जहाँ मानव अधिकारको सम्मान, संरक्षण र एवं परिपालना सम्भव हुँदैन त्यहाँ लोकतन्त्र र सभ्य समाजको परिकल्पना पनि व्यर्थ हुन्छ भनेर हामीले यसलाई थप स्पष्ट पार्न सक्छौँ। राज्यका निकायदेखि व्यक्ति, वर्ग, समुदाय, तह र तबकामा मानवाधिकार संस्कृतिको विकास आवश्यक हुन्छ। मानिसको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित नेपालका राष्ट्रिय कानुन र नेपाल पक्ष भएका मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूले प्रदान गरेको अधिकारलाई पनि मानव अधिकारको बास्केटभित्र अथवा मानव अधिकारको रूपमा लिन सकिन्छ भनेर हामीले यसलाई थप स्पष्ट रूपमा बुझ्न सक्छौँ। त्यसैगरी यो मानव अधिकार चाहिँ राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 नेपालको सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 जारी भएको छ, जसको दफा 2 च मा चाहिँ मानवाधिकारको परिभाषा गरेको छ, जसमा चाहिँ मानवाधिकार भन्नाले व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकार सम्झनु पर्दछ र सो शब्दले नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा निहित अधिकार समेतलाई जनाउँछ भनी परिभाषित गरिएको छ। यसबाट के स्पष्ट हुन्छ भने व्यक्तिको स्वतन्त्रता, मानिस भएर जन्मको आधारमा प्राप्त गर्ने अधिकार, मानिसको जीवन, स्वतन्त्रता, समानता र मर्यादाका सँगसँगै नेपाल अन्तर्राष्ट्रिय कानुनहरूले अथवा अन्तर्राष्ट्रिय सन्धिमा के कस्तो चाहिँ प्रतिबद्धता जाहेर गरेको छ, सो सन्धिका आधारमा मानिसलाई दिने अधिकारको रूपमा पनि परिभाषित गर्न सकिन्छ भनेर यसलाई हामीले लिन सक्छौँ। अब त्यसै गरी मानव अधिकारको विशेषतामा के छ भने यो एउटा अविभाज्य रूपमा रहन्छ, किनभने मानव अधिकार मानव भएकै कारणले प्राप्त हुने हुँदा यसलाई विभाजन गर्न सकिँदैन भनेर पनि यसलाई व्याख्या गर्न सकिन्छ। त्यसै गरी समान वितरण र समान वितरण भनिएको छ, जसमा चाहिँ मानव अधिकार सबैलाई समान रूपमा प्राप्त हुन्छ, कसैलाई कमी कसैलाई बढी गर्न हुँदैन भन्ने मान्यतामा सिद्धान्तमा आधारित छ। त्यसै गरी सर्वव्यापकता भनेको मानव अधिकार सबै मानिसका लागि बराबर हुन्छ, कसैलाई बढी र कसैलाई कमी हुँदैन भनेर हामीले सर्वव्यापकता पनि भन्न सक्छौँ। र नैसर्गिक भनेको चाहिँ मानव अधिकार मानव भएर जन्मिएकै कारणले प्राप्त हुने अधिकार हो भनेर हामीले उल्लेख गर्न सक्छौँ। अर्को एउटा छ समान महत्त्व। मानवाधिकार कुनै व्यक्ति कुनै महत्त्वपूर्ण र कुनै कम महत्त्वपूर्ण हुँदैन, सबै मानव अधिकार उत्तिकै महत्त्व हुन्छन् भनेर हामीले यो यसको विशेषताबाट चाहिँ मानव अधिकारको बारेमा थप स्पष्ट गर्न सक्छौँ। अब हामीले मानव अधिकारमा बुझ्नुपर्ने कुरा यो मानव अधिकारको वर्गीकरण कसरी गरिएको छ भनेर बुझ्न जरुरी छ। विभिन्न किसिमका एकाडेमिक तथा प्रतिस्पर्धात्मक परीक्षाको लागि यो एकदमै महत्त्वपूर्ण रहेको छ। यसलाई यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यसको वर्गीकरण चाहिँ प्रकृतिको आधारमा, पुस्ताको आधारमा र स्वरूपको आधारमा पनि उल्लेख गरिएको छ। यसमा प्रकृतिको आधारमा नकारात्मक र सकारात्मक मानवाधिकार भनेर हामीले वर्गीकरण गर्न सक्छौँ। यसमा नकारात्मक भन्नाले चाहिँ नकारात्मक अधिकारहरू त्यस्ता अधिकारहरू हुन् जसलाई मान्यता दिए पुग्छ, जस्तो राज्यले यी अधिकारहरूको अभ्यासमा हस्तक्षेप नगरेमा मात्र पनि नागरिकहरूले यी अधिकारहरूको उपभोग गर्न पाउँछन् भनेर यसलाई स्पष्ट पार्न सक्छौँ। यसका साथसाथै यी अधिकारहरूको उपभोगका लागि थप लगानी गर्नु पर्दैन। नागरिक तथा राजनीतिक अधिकारहरूलाई नकारात्मक अधिकारको रूपमा लिन सकिन्छ। शान्तिपूर्ण भेला हुने, स्वतन्त्रतापूर्वक आफ्नो कार्य सम्पादन गर्ने, यातना तथा अन्य अमानवीय वा अपमानजनक व्यवहार जस्ता विषयहरूलाई नकारात्मक अधिकारको रूपमा पनि लिन सकिन्छ। त्यसै गरी अर्को छ, तपाईँले सकारात्मक अधिकार भनेर देखिरहनु भएको छ स्क्रिनमा, जसलाई चाहिँ हामीले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूलाई सकारात्मक अधिकारको रूपमा लिन सकिन्छ भनेर यसलाई बुझ्न सकिन्छ। त्यसै गरी सकारात्मक अधिकारको उपभोग राज्यको सक्रिय सहभागिता बिना सम्भव हुँदैन। सकारात्मक अधिकारलाई वितरणात्मक अधिकार पनि भनिन्छ। सकारात्मक अधिकारको उपभोगका लागि राज्यले स्रोत साधनको वितरण, योजना तर्जुमा र कार्यान्वयनको आवश्यक हुन्छ भनेर हामीले स्पष्ट पार्न सक्छौँ। यसको सँगसँगै यी अधिकारहरूको कार्यान्वयनका लागि राज्यले विशेष कार्यक्रम र पूर्वाधारको निर्माण गर्ने सकारात्मक पहल गर्न आवश्यक हुन्छ भनेर हामीले यो नकारात्मक र सकारात्मक अधिकार एउटा प्रकृतिको आधारमा वर्गीकरण गरिएको छ, जसलाई हामीले उल्लेख गर्न सक्छौँ। एउटा नकारात्मक भनेर चाहिँ यो नकारात्मक अधिकार भनेर चाहिँ नागरिक तथा राजनीतिक अधिकार अन्तर्गत पारिएको राखिएको छ भने सकारात्मक भनेको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू हुन्, जसलाई चाहिँ यो राज्यले वितरणात्मक क्रियाकलाप अन्तर्गत चाहिँ प्रत्याभूत गर्दछ अथवा लागू गर्दछ भनेर हामीले बुझ्न सक्छौँ। अब त्यसै गरी पुस्ताको आधारमा पनि यो मानव अधिकारको वर्गीकरण गरिएको छ। यो अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय अभ्यासमा पनि रहेको छ, जसमा प्रथम पुस्ता, दोस्रो पुस्ता र दोस्रो पुस्ता, तेस्रो पुस्ता र चौथो पुस्ता भनेर उल्लेख गर्न सकिन्छ। यहाँ तपाईँले सर्टकटमा देखिरहनु भएको छ प्रथम पुस्ता चाहिँ मानव अधिकार विकास क्रमको प्रारम्भिक अवस्थादेखि नै आधारभूत अधिकारका रूपमा विकास हुँदै आएका अधिकारहरूलाई नै प्रथम पुस्ताको अधिकारको रूपमा लिन सकिन्छ। यसलाई थप स्पष्ट रूपमा बुझ्नको लागि यस्ता अधिकारहरू 17औं र 18औं शताब्दीमा राज्यले आफ्ना मुलुकमा यी अधिकारहरूको व्यवस्था गरेको पाइन्छ र नागरिक तथा राजनीतिक अधिकारलाई प्रथम पुस्ताको अधिकारको रूपमा लिन सकिन्छ। यी अधिकारहरूको उपस्थितिले व्यक्ति विरुद्ध राज्यको हस्तक्षेपलाई अस्वीकार गरेको हुन्छ र यी अधिकार अन्तर्गत बाँच्न पाउने अधिकार, स्वतन्त्रताको अधिकार, सम्पत्तिको अधिकार, विचार र अभिव्यक्तिको अधिकार, बालिग मताधिकार जस्ता विषयवस्तुलाई समावेश गरिन्छ भनेर हामीले प्रथम पुस्ताको यो जुन नागरिक तथा राजनीतिक अधिकारलाई चाहिँ प्रश्न पार्न सक्छौँ। अब दोस्रो पुस्ताको अधिकार चाहिँ आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार भनिएको छ, जसमा चाहिँ 19औं शताब्दीमा चर्चामा आएका अधिकारहरूलाई दोस्रो पुस्ताका अधिकारका रूपमा लिइन्छ र आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू दोस्रो पुस्ताका अधिकार हुन् र लोक कल्याणकारी राज्य तथा सामाजिक तथा आर्थिक लोकतन्त्रका अवधारणासँगै दोस्रो पुस्ताका अधिकारहरूको गहिरो सम्बन्ध हुन्छ र यस अन्तर्गत समानताको अधिकार, शोषण विरुद्धको अधिकार, छुवाछुत तथा जातीय भेदभाव विरुद्धको अधिकार, संस्कृति सम्बन्धी अधिकार, सामाजिक न्यायको अधिकार जस्ता विषयहरू समावेश हुन्छन् भनेर हामीले दोस्रो पुस्ताको अधिकारमा चाहिँ यसलाई स्पष्ट पार्न सक्छौँ। त्यसैगरी तेस्रो पुस्ताको अधिकार भनेर शान्ति, वातावरण र विकाससँग सम्बन्धित अधिकारहरू पर्दछन् र यो अधिकारहरू 20औं शताब्दीको मध्यतिर बढी प्रचलनमा आएको नेसन स्टेट को अवधारणा उपज हुन्। पछिल्लो समय मानवाधिकारको नयाँ आयामको खोजी र आवश्यकतासँगै यी अधिकारहरूको विकास भएको पाइन्छ र यस अन्तर्गत शान्तिको अधिकार, स्वच्छ वातावरण उपभोग गर्न पाउने अधिकार, विकासका अधिकारहरू समावेश गरिन्छन्। त्यसैगरी चौथो पुस्ताको अधिकार, यो पुस्तागत आधारमा चाहिँ चौथो पुस्ताको अधिकार अन्तर्गत चाहिँ सूचनाको हक, खास गरी मोबाइल इन्टरनेट अधिकार, महिलाको समलिङ्गी, पुरुष समलिङ्गी, द्वितीय लिङ्गी, के अरे द्विलिङ्गी र अन्तर्लिङ्गी सङ्घका अधिकारहरू यस अन्तर्गत पर्दछन्। यो एउटा चौथो फोर्थ जेनेरेसनको एउटा मोडर्न ह्युमन राइट्सको रूपमा पनि परिभाषित गर्न सक्छौँ। अब हामी स्वरूपको आधारमा जाउँ। स्वरूपको आधारमा हामीले दुईटा अधिकारहरूलाई चाहिँ प्रश्न पारेको छ, नागरिक तथा राजनैतिक अधिकार, अर्को चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भनेर हामीले विभाजन गर्न सकिन्छ। अब नागरिक तथा राजनीतिक अधिकार हामीले पछाडि अगाडि पनि हामीले उल्लेख गरिसकेका छौँ। मानिसलाई मानिस भएर बाँच्नका लागि केही खास नागरिक तथा राजनीतिक अधिकारहरूको आवश्यकता पर्दछ। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948, Universal Declaration of Human Rights 1948ले एवं नागरिक र राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966, International Covenant on Civil and Political Rights 1966मा उल्लेखित यी नागरिक र राजनैतिक अधिकारहरू देहाय बमोजिम छन् भनेर पनि हामीले चाहिँ जस्तो जीवनका अधिकारहरू लगायतका अधिकारहरूलाई चाहिँ हामीले उल्लेख गर्नुपर्छ। यो जुन नागरिक तथा राजनैतिक अधिकार अन्तर्गत चाहिँ संक्षेपमा यो एउटा जीवनको अधिकार हो, या यातना तथा क्रूर, अमानवीय र अपमानजनक व्यवहार र सजाय विरुद्धको अधिकार, दासत्व विरुद्धको अधिकार, शोषण विरुद्धको अधिकार, वैयक्तिक स्वतन्त्रताको अधिकार, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, सङ्घ र संस्था खोल्न पाउने स्वतन्त्रता, फौजदारी न्याय सम्बन्धी अधिकार, राष्ट्रभित्र बसोबास र आवत जावत गर्ने अधिकार, सुरक्षाको अधिकार, समानताको अधिकार, राष्ट्रियताको अधिकार, भेदभाव विरुद्धको अधिकार, सक्षम स्वतन्त्र र निष्पक्ष न्यायिक सुनुवाईको अधिकार, सूचनाको अधिकार जस्ता विषयवस्तु, यसका साथसाथै निःशुल्क कानुनी सहायताको अधिकार, गोपनीयताको अधिकार, धार्मिक स्वतन्त्रताको अधिकार, परिवारसँग बस्न पाउने अधिकार, आफूले रोजेको व्यक्तिसँग विवाह गर्न पाउने स्वतन्त्रताको अधिकार, त्यसैगरी राजनीतिक व्यवस्थाको चलन र राजनीतिक जीवनमा सहभागी हुन पाउने स्वतन्त्रता आदि चाहिँ यो जुन नागरिक तथा राजनीतिक अधिकार अन्तर्गत पर्दछन्। यसलाई हामीले संक्षेपमा बुझ्नु पर्दा यो नागरिक तथा राजनीतिक अधिकारलाई चाहिँ मानिस भएर बाँच्नका लागि केही खास नागरिक र राजनैतिक अधिकारहरू चाहिँ उपलब्ध गराइएको हुन्छ, जसलाई चाहिँ यो एउटा मानव अधिकारको अभिन्न अङ्गको रूपमा अथवा अभिन्न प्रकारको रूपमा चाहिँ उल्लेख गर्न सकिन्छ। अब आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार भन्नाले चाहिँ हामीले विभिन्न किसिमका आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पनि यो जुन Universal Declaration of Human Rights 1948 र International Covenant on Civil and Political Rights 1966 का साथसाथै International Covenant on Economic, Social and Cultural Rights 1966 मा उल्लेखित धेरै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू पर्दछन्, जसलाई संक्षेपमा हामीले रोजगारीको अधिकार, सम्पत्तिको अधिकार, समान कामका लागि समान ज्यालाको अधिकार, स्वतन्त्रपूर्वक पेसा व्यवसाय गर्न र छान्न पाउने अधिकार, ट्रेड युनियनको अधिकार, बिदाको अधिकार, आरामको अधिकार, अन्य व्यक्तिसरह समाजमा बस्न पाउने अधिकार, सामाजिक सुरक्षाको अधिकार, सामाजिक कार्यमा सहभागी बन्न पाउने अधिकार, भोकबाट मुक्तिको अधिकार, स्वास्थ्यको अधिकार, आवास, शिक्षा, सांस्कृतिक जीवनमा सहभागी, वैज्ञानिक प्रगति र सोको फाइदाको उपभोग गर्न पाउने अधिकार आदिलाई चाहिँ यस अन्तर्गत उल्लेख गर्न सकिन्छ। यसरी हेर्दा मानिसलाई मानिस भएर बाँच्नका लागि आवश्यक पर्ने आधारभूत अधिकारहरूको प्रयोगमा कुनै पनि किसिमको भेदभाव र असमानता गर्न पाइँदैन भन्ने मूल्य मान्यतामा आधारित छ। जस्तो आधारभूत मानव अधिकारहरू जुनसुकै व्यक्तिले केवल मानिस भएको नाताले प्राप्त गर्ने भए पनि यी जातीय, धार्मिक, भाषिक तथा सांस्कृतिक अधिकारहरू व्यक्तिले उक्त जातीय, धार्मिक, भाषिक तथा सांस्कृतिक समूह र समुदायको सदस्य भएको नाताले प्राप्त गर्दछन् भनेर हामीले यो मानव अधिकारलाई थप स्पष्ट पार्न सक्छौँ। अब नेपालमा यो मानव अधिकारको यो विकास क्रमको रूपमा चाहिँ हामीले के उल्लेख गर्न सक्छौँ भने विशेष गरी यो विश्वव्यापी रूपमा मानव अधिकारको उल्लेख्य विकास दोस्रो विश्वयुद्धपछि भएको मानिन्छ। दोस्रो विश्वयुद्धको समयमा नेपालमा जहानी राणा शासन रहेको थियो, यो हामीले सहजै रूपमा चाहिँ बुझ्न सक्छौँ। र 104 वर्षसम्म रहेको सो शासन शासकको निगाहमा आधारित भएकोले त्यति बेला मानव अधिकारको कुनै गुन्जाइस थिएन। विक्रम सम्वत 2007 सालदेखि 17 सालसम्म चाहिँ राजनैतिक अस्थिरतामा गुज्रन पुग्यो नेपालको। नेपाल अधिराज्यको संविधान 2015मा तथा नेपालको संविधान 2019मा मौलिक हकको रूपमा मानवका आधारभूत अधिकारको व्यवस्था र तिनको संरक्षण सम्बन्धी प्रावधान राखिए तापनि मानव अधिकारको प्रत्यक्ष संरक्षण र सम्वर्धन सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको थिएन। विक्रम सम्वत 2015मा जननिर्वाचित सरकारलाई 2017मा अपदस्थ गरिएपछि मुलुकमा 30 वर्षसम्म पञ्चायती शासन व्यवस्था लागू भयो, जहाँ दलीय स्वतन्त्रतामाथि बन्देज थियो। फलत व्यवहारिक रूपमा मानव अधिकारको प्रचलन हुन सक्ने अवस्था थिएन भनेर हामीले यसलाई बुझ्न सकिन्छ। त्यसैगरी त्यस अवस्थामा पनि न्यायिक निकायबाट मानव अधिकारको संरक्षण एवं सम्वर्धन हुने प्रकृतिका कतिपय उल्लेखनीय फैसलाहरू भएको पाइन्छ। नेपाल अधिराज्यको संविधान 2047 र नेपालको अन्तरिम संविधान 2063 को प्रावधानमा नै मानव अधिकारको विषयलाई समावेश गरिएको थियो। नेपालको संविधानको प्रस्तावनामा मानव अधिकार र मौलिक हक सम्बन्धी भागमा विगतका संविधानमा उल्लेख भएका अधिकारका अतिरिक्त थप अधिकार समेत समावेश गरिएको थियो। मौलिक अधिकारको प्रचलनमा अवरोध आएको खण्डमा असाधारण क्षेत्राधिकार अन्तर्गत न्यायिक निकायबाट उपचार पाउने स्पष्ट व्यवस्था संविधानमा नै गरिएको थियो र अन्तर्राष्ट्रिय स्तरमा भएको मानव अधिकारको विकास क्रममा भियना घोषणापत्र 1993 ले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले स्वतन्त्र र स्वायत्त मानवाधिकार सम्बन्धी राष्ट्रिय निकाय स्थापना गर्न आह्वान गरेको थियो र विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनसँगै मानवाधिकारको संरक्षण र सम्वर्धनलाई राज्यको महत्त्वपूर्ण नीतिको रूपमा स्वीकार गरिए तापनि मानवाधिकार सम्बन्धी राष्ट्रिय निकायको स्थापना सहज रूपमा हुन सकेको थिएन। यसरी परिणामत त्यस्तो राष्ट्रिय निकायको स्थापनाको माग गर्दै अधिकार कर्मी, कानुन व्यवसायी, सञ्चार माध्यम, नागरिक समाज, बौद्धिक समुदाय र पेसागत सङ्गठनको प्रभावकारी अभियानको फलस्वरूप मानवाधिकार आयोग ऐन 2053 जारी भयो र ऐन जारी भएको करिब 4 वर्षसम्म पनि राष्ट्रिय मानवाधिकार आयोगको गठन हुन सकेको थिएन र संसदको पहल, शान्तिपूर्ण आन्दोलनहरू, अन्तर्राष्ट्रिय समुदायको चासो र सर्वोच्च अदालतको परमादेशको आदेश पश्चात 2057 साल जेठ 13 गते राष्ट्रिय मानवाधिकार आयोगको स्थापना भएको थियो। ऐनद्वारा स्थापित आयोगलाई नेपालको अन्तरिम संविधान 2063 द्वारा संवैधानिक अङ्गको रूपमा स्थापित गरिएको थियो र हालको नेपालको संविधानको धारा 248 र 249 मा राष्ट्रिय मानवाधिकार आयोगको गठन, काम, कर्तव्य र अधिकारको सम्बन्धमा व्यवस्था गरी संवैधानिक आयोगकै रूपमा निरन्तरता दिएको थियो भनेर हामीले उल्लेख गर्न सक्छौँ। अब राष्ट्रिय मानवाधिकार आयोग स्थापना भइसके पश्चात चाहिँ यसका काम, कर्तव्य, अधिकार के कस्तो छन्, जुन 2057 साल जेठ 13 मा राष्ट्रिय मानवाधिकार आयोग चाहिँ स्थापना भयो। राष्ट्रिय मानवाधिकार आयोग ऐन 2053 बमोजिम र नेपालको संविधान राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 चाहिँ नयाँ ऐन आइसके पश्चात चाहिँ यसका काम, कर्तव्य र अधिकारको क्षेत्र चाहिँ व्यापक बनाइएको छ, जसमा हामीले यसमा चाहिँ जस्तो पेरिस सिद्धान्तको आधारमा 57 जेठ 13 मा मानवाधिकार आयोग ऐन 2053 बमोजिम चाहिँ गठित राष्ट्रिय मानवाधिकार आयोग हाल संवैधानिक अङ्गको रूपमा क्रियाशील रहिआएको छ र नेपालको संविधान राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 ले चाहिँ आयोगको काम, कर्तव्य र अधिकारको बारेमा चाहिँ व्यवस्था गरिएको छ, जसलाई संक्षेपमा हामीले यसले चाहिँ के गर्छ भने वर्तमान संविधानको 293 ले आयोगको स्वायत्तता र स्वतन्त्रतालाई अझ व्यापक बनाएको छ। मानवाधिकारको क्षेत्रमा राष्ट्रिय संस्थाको हैसियतमा कार्यरत यस आयोगले संवैधानिक कानुनी दायराभित्र रही मानवाधिकार सम्बन्धी सम्मान, संरक्षण र प्रवर्धन एवं कार्यान्वयनलाई सुनिश्चित गर्नमा आफ्ना गतिविधिहरू केन्द्रित गर्दै आएको छ। त्यसैगरी आयोगद्वारा सम्पादित कार्यहरूमाथि राष्ट्रिय तहमा मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सूक्ष्म मूल्याङ्कन भइरहेको छ र फलस्वरूप मानवाधिकार संस्थाहरूको छाता सङ्गठन ग्लोबल एलायन्स अफ NHRIS ले चाहिँ आयोगलाई स्थापना कालदेखि नै ए श्रेणीको हैसियत प्रदान गर्दै आएको छ र मानवाधिकारका मूल मान्यतालाई तल्लो तहसम्म स्थापित गर्न आयोगको पाँचौं रणनीतिक आयोजनाको सबैको लागि घर घरमा मानवाधिकार, शान्ति र विकासको आधार भन्ने अवधारणालाई अगाडि सारेको छ र यस अवधारणालाई व्यवहारमा ढाल्न विविध प्रवर्धनात्मक गतिविधिहरू अगाडि बढाउँदै आएको छ र राष्ट्रिय मानवाधिकार आयोग स्वतन्त्र र स्वायत्त संवैधानिक निकाय हो। यो पेरिस सिद्धान्त बमोजिम गठन भएर स्वतन्त्र र स्वायत्त निकायको रूपमा पनि सञ्चालित छ भनेर हामीले थप स्पष्ट पार्न सक्छौँ। यसको सङ्गठन संरचना पनि हामीले हेर्न सक्छौँ र विशेष गरी राष्ट्रिय मानवाधिकार आयोगको काम, कर्तव्य, अधिकार अन्तर्गत चाहिँ कुनै व्यक्ति वा समूहको मानव अधिकार उल्लङ्घन वा त्यसको दुरुत्साहन भएको भने आयोगमा प्राप्त उजुरीमा छानबिन तथा अनुसन्धान गरी दोषी उप आवश्यक कारबाही गर्न सिफारिस गर्ने र मानव अधिकारको उल्लङ्घन हुनबाट रोक्ने जिम्मेवारी वा कर्तव्य भएको पदाधिकारीले जिम्मेवारी पुरा नगरेमा वा पुरा गर्न उदासीनता देखाएमा त्यस्तो पदाधिकारी उप विभागीय कारबाही गर्न सिफारिस गर्ने, मानवाधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्था विरुद्ध कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने। त्यसैगरी मानवाधिकारको चेतना अभिवृद्धि गर्न नागरिक समाजसँग समन्वय र सहकार्य गर्ने र मानवाधिकारसँग सम्बन्धित प्रचलित कानुनको अधिकार आवधिक रूपमा पुनरावलोकन गरी त्यसमा गर्नुपर्ने सुधार तथा संशोधनका सम्बन्धमा सरकारलाई सिफारिस गर्ने, मानवाधिकारसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि वा सम्झौताको नेपाल पक्ष बन्न कारणसहित सरकारलाई सिफारिस गर्ने र यस पक्ष बनिसकेका हकमा कार्यान्वयन अवस्थाको अनुगमन गरी कार्यान्वयन नभएको पाइएमा सोको कार्यान्वयन गर्न सरकार समक्ष सिफारिस गर्ने र आयोगले गरेका सिफारिस वा निर्देशन पालना वा कार्यान्वयन नगर्ने पदाधिकारी, व्यक्ति वा निकायको नाममा कानुन बमोजिम चाहिँ सार्वजनिक गरी मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा उल्लेख गर्ने र तालिम, गोष्ठी, सम्मेलन आदि आयोजना गर्ने, सबै प्रकारका सञ्चार माध्यमहरूको समन्वय र सहकार्यमा स्थानीय तहसम्म मानवाधिकार सचेतना अभिवृद्धि गर्ने र मानवाधिकारका विभिन्न विषयमा जानकारी दिने पुस्तक, पुस्तिका, पत्रिका आदि प्रकाशन गर्ने र अनौपचारिक तथा औपचारिक शिक्षा प्रणाली मार्फत चाहिँ मानवाधिकार शिक्षाको प्रचार प्रसार गर्ने भनेर पनि यसलाई उल्लेख गर्न सक्छौँ। यो मानवाधिकार आयोग ऐन गठन भइसके पश्चातका मानवाधिकारका विषयमा भएका वकालतहरू र यसका विषयवस्तुमा चाहिँ हामीले यसका काम, कर्तव्य र अधिकारका विषयवस्तुमा हामीले संक्षेपमा प्रकाश पार्यौँ। अब नेपालमा मानवाधिकार कार्यान्वयनमा देखिएका समस्याहरू के कस्ता छन् त भनेर हामीले बुझ्न जरुरी छ। यो हाम्रो आँखा अगाडि अथवा प्र्याक्टिसमा पनि रहेको छ। हामीले यहाँ जुन दण्डहीनताको अवस्था रहेको छ, लामो सङ्क्रमणकालीन अवस्था, राजनैतिक अस्थिरता र मानवाधिकार उल्लङ्घनका दोषी एवं अपराधमा संलग्न व्यक्तिहरूलाई राजनीतिक संरक्षणका कारण मुलुकमा दण्डहीनताको अवस्था विद्यमान रहेको छ भनेर हामीले प्रष्ट पार्न सक्छौँ। त्यसैगरी राष्ट्रिय मानवाधिकार आयोगबाट दोषी किटानी गरिएका तथा अदालतबाट सजायको फैसला भएका व्यक्तिहरूलाई समेत प्रभावकारी कानुनी कारबाही नहुँदा दण्डहीनताले चाहिँ प्रश्रय पाएको छ। त्यसैगरी 10 वर्षे सशस्त्र द्वन्द्व र शान्ति प्रक्रिया एवं संविधान निर्माणको प्रक्रियाको सन्दर्भमा लामो सङ्क्रमणकालबाट मुलुकमा कानुनी शासन र मानवाधिकार संरक्षण कार्यमा नकारात्मक प्रभाव पारेको छ। खास गरी मानवाधिकार हनन घटनाहरूको परिवृत्तिमा हुने र राज्यका संयन्त्र कमजोर भइरहँदा मानवाधिकार उल्लङ्घनका दोषीहरूले उन्मुक्ति पाउने अवस्थाले मानवाधिकार संरक्षण नकारात्मक असर परेको छ। त्यसैगरी मानवाधिकार उल्लङ्घन, हनन एवं ज्यादती भएको भनी परेका उजुरी उप अनुसन्धान गरी क्षतिपूर्ति एवं कानुनी कारबाहीका लागि गरिएका सिफारिसहरू प्रभावकारी रूपमा कार्यान्वयन भएको अवस्था छैन। त्यसैगरी कार्यान्वयन भएका सिफारिसहरू क्षतिपूर्ति उपलब्ध गराउने विषयसँग मात्र सम्बन्धित भएको छ, जसले पनि चाहिँ मानवाधिकारलाई असर गरेको छ। र मानवाधिकार उल्लङ्घन एवं ज्यादतीका घटनामा संलग्नहरूमाथि कानुनी कारबाही, घटनाको अनुसन्धान गरी कानुनी कारबाही गर्नु भनी गरिएका सिफारिसहरूको कार्यान्वयन अवस्था अत्यन्त कमजोर रहेको छ। प्रत्येक व्यक्ति, संस्था, वर्ग, समुदायमा मानवाधिकारको अनुभूति हुन सकेको छैन। लामो समय बितिसक्दा पनि द्वन्द्व पीडितहरूले न्यायको अनुभूति गर्न नपाएको अवस्था रहेको छ। अहिले पनि समाजमा रूढिग्रस्त मानसिकता जड बनेर बसेको र बोक्सी छाउपाडी प्रथा, देह जस्ता कुप्रथा विद्यमान र राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाहरूले खर्च चाहिँ अपारदर्शी रहेको छ भनेर हामीले यसलाई चाहिँ संक्षेपमा बुझ्न सक्छौँ। हामीले यहाँ तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ द्वन्द्वहीनता, त्यसको राजनीतिक संरक्षण, जनयुद्ध र द्वन्द्व पीडितको न्याय होइन, जस्तो अपराधका दोषी उप उन्मुक्तिको विषयवस्तु रहेको छ। कुनै अवसर अथवा संविधान दिवस अथवा केही अवसर पारेर चाहिँ उन्मुक्ति दिने अथवा जेल सजायबाट चाहिँ छुट दिने व्यवस्था रहेको छ। त्यसलाई चाहिँ थप प्रभावकारी बनाउनु जरुरी छ। अर्को छ नेपालमा मानवाधिकार कार्यान्वयनमा देखिएका समस्या समाधानका उपायहरू भनेको छ। यो हामीले बुझ्न जरुरी छ। उपायहरूमा चाहिँ संविधान कार्यान्वयनका लागि समय सीमाभित्रै मानवाधिकार मैत्री हुने गरी आवश्यक कानुन निर्माणको लागि वातावरण तयार गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिएको छ। त्यसैगरी विभिन्न वर्ग, समुदाय र क्षेत्रबाट उठेका न्यायोचित आवाजलाई सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ। मानवाधिकारको उल्लङ्घन, हनन तथा ज्यादती र मानवीय कानुनको उल्लङ्घन सम्बन्धी उजुरीमाथि आयोगबाट सम्पन्न अनुगमन तथा अनुसन्धानबाट प्राप्त तथ्य प्रमाणको आधारमा आयोगले गरिएको सिफारिसहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने अवस्था रहेको छ। मानवाधिकार र मानवीय कानुन उल्लङ्घनका दोषीहरूलाई जवाफदेही बनाउन एवं पीडितहरूलाई न्याय प्रदान गर्नको लागि राज्य अग्रसर हुनुपर्ने देखिएको छ। कानुनी शासन र मानवाधिकारको सम्मान गर्दै दण्डहीनताको अन्त्य र गैर कानुनी कार्यमा संलग्न वा अदालतबाट दोषी ठहरिएका सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने अवस्था रहेको छ। शान्ति, सुरक्षा, अमन चयन र सुव्यवस्था कायम गर्नु चाहिँ समग्र राज्यको दायित्व पनि हो, मानवाधिकार संरक्षणको एउटा उपाय पनि हो। त्यसैगरी राज्यद्वारा बेपत्ता बनाएका व्यक्तिहरूको अवस्था सार्वजनिक गरी दोषीलाई कानुनी कारवाही गर्न र पीडित पक्षलाई न्याय दिलाउनु पनि यसको अधिकारभित्र पर्दछ, यसको चाहिँ समस्या समाधानका उपायभित्र पर्दछ। त्यसैगरी आयोगको वार्षिक प्रतिवेदन व्यवस्थापिका संसदमा पेश गरी छलफल गर्ने वातावरण निर्माण गर्ने र आयोगलाई धार्मिक तथा भवन लगायत आयोगलाई आर्थिक तथा भवन लगायत भौतिक स्रोत प्रदान गर्नु अथवा राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ क्षमता विकास र यसलाई चाहिँ स्वायत्त बनाउनु पर्ने अवस्था रहेको छ र राजनैतिक हस्तक्षेप नगरी कानुन तथा अपराध अनुसन्धान कार्यमा सहयोग पुर्याउनु पर्ने चाहिँ यो जुन नेपाल मानवाधिकार कार्यान्वयनमा देखिएका समस्याहरूको समाधानको उपायहरूलाई संक्षेपमा हामीले उल्लेख गर्न सक्छौँ। सबैलाई धन्यवाद। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।